भाइ भतिज नाति चेलीबेटी नातिनीहरूसँग चाहिँ अब हामी यहाँ चिया खाएर निस्किँदैछौँ। हो कि होइन साँच्चैको त कसम हो।
होइन साँच्चै कसम कहाँ हुनु त म।
धर धर
म भित्र विसर्जन गरेर आइसकेँ, केटाहरू पुरै ड्युटी बसिरहेको छ यहाँनिर। केटा छोराहरू भनेको यस्तो हुनुपर्छ क्या, केटाहरू पुरै ड्युटी दिइरहेको छ क्या। हात धुने नधुने छ्या आफ्नै त अनि किन धुनु।
त अनिवार्य नै।
अब चाहिँ मेरो काम चाहिँ के छ भन्दाखेरि यो फुलहरू छ, जुन गुलाबको फुलहरू देखिरहनु भएको यो फुलेको यसको चाहिँ अलराइट गाइस, सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोड नयाँ भ्लग्समा। यतातिर ऐना छ, मेरो गोप्रोको यस्तो छ हालत। अनि यतापट्टि हाम्रो मिनाजी हुनुहुन्छ। म चाहिँ भर्खर भर्खरै एउटा काम गरेर आएको। काम चाहिँ के भन्दाखेरि मेरो दाँतमा चाहिँ अलिकति प्रब्लम आएर आरसिटी गरेर आएको। अनि यहाँ इन्जेक्सन हाल्दाखेरि त्यो मासुमाले सुई हाल्दाखेरि पुरै जिब्रो सुन्ने जस्तो, अनि त्यस पछाडि यो गाला सुन्ने जस्तो महसुस भइरहेको छ। अनि यहाँनिर दिक्तेल बजारमा भर्खरै त्यो काम सकेर म रेस्ट गरिराखेको छु। रेस्ट गर्दा गर्दै मेरो भ्लग पनि यहीँबाट सुरु भइसकेको छ। मिनाजी उहाँ पुरै टिकटक हेरेर त्यो आज के अरे 12 हाते पटुकीकोमा डान्स गर्ने भनेर उहाँ पुरै तम तयार भएर सिकिराख्नु भएको छ अघिदेखि।
सिकेको छु तर आएकै छैन।
अनि म चाहिँ फेरि अब यहाँबाट आजको चहलपहल के हुन्छ तपाईँले भिडियो हेर्दै गर्नु होला होइन। मेरो चाहिँ अनप्लान जस्तो छ आजको दिन चाहिँ। अन्त एकछिन चाहिँ दिक्तेल बजारतिर मेरो अरू अरू सानो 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 कामहरू छ, पर्सनल कामहरू छ। सो ब्लग्स हेर्दै गर्नु होला। अब चाहिँ मेरो यहाँबाट उठिसके पछाडि चाहिँ बबाल बबाल हुन्छ है। यतिखेर म चाहिँ यसलाई हाउसमा आइसकेको छु यो केटोसँग। यो केटो चाहिँ एकदमै मेरो भतिज केटो हो। म पनि हेर्दा हेर्दै बुढो भइसकेको छु। यो भाइ चाहिँ पहिला सानोमा कति वर्षमा तिमी कतिमा पुग्दा आएको थियो बामराङ?
म 4 वर्षकोदेखि।
4 वर्षदेखि होइन। यत्रो यत्रो फुचे आएको थियो, अहिले बढेर केटा हलक यत्रो भइसकेको छ। अब बिहे खाने बेला भइसकेको छ केटाहरू। बहिनीहरू पनि आएको रहेछ। अब यहाँ हामी चिया खान्छौँ। अनि यहाँबाट हामी दुईजना चाहिँ फेरि मुढे जाने सल्लाह भएको छ आज होइन। भाइ भतिज नाति चेलीबेटी नातिनीहरूसँग चाहिँ अब हामी यहाँ चिया खाएर निस्किँदैछौँ। अहिलेको बिल पे चाहिँ अहिले उत्तम मगरले गरिसकेको छ। एउटा डन हो नि त यहाँको।
पियोजी।
क्युआर हानिदिइसकेको केटोले। ल तेरो कहाँ छ त घोडा? अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। त्यस पछाडि के गर्ने?
पर त्रिवेणी चोकमा आउनु ल, त्रिवेणी चोक
कहाँ त्रिवेणी चोक किन आउनु?
ऊ जाने होइन,
त्रिवेणी चोकमा आएर के गर्नु त अनि उँभो जानुको लागि?
त्यहाँ म छोडिदिन्छु अनि तपाईँहरू म निक्लिनु।
मैले चाहिँ बाइक यतातिर पार्किङ गरिरहेको छु। केटोले मास्टर यो चाहिँ एल्ला हाउस हो। यो चाहिँ भवन गइरा भन्दा अलिकति अगाडि पर्छ। यहाँनिर कफी खानुको लागि हामी आएका थियौँ केटाहरूसँग यसो भेट्नुको लागि। सो अब चाहिँ यहाँबाट हामी फर्किँदैछौँ। अहिले चाहिँ हामी एल्ला हाउसबाट निस्केर यो केटाहरूसँग दुईजना, यो एउटा प्रचण्ड अर्को चाहिँ उत्तम, दुईजना मेरो भतिज केटाहरूसँग एकछिन माथि मुढेसम्म गएर फ्रेस भएर आउन त आज मौसम खुलेको बेला भनेर सोच बनाएर हामी मुढेतिर जाँदैछौँ। अनि हामी चाहिँ यो यतापट्टिको रमिता डाँडामा आएको छौँ। यहाँबाट दामी दिक्तेल बजारको भ्यू देखिन्छ। पर यस्तो बवाल भ्यू छ नि होइन दिक्तेल बजारको। आज चाहिँ मौसम पनि क्लियर छ। त्यो कारणले गर्दा तपाईँलाई आज म दिक्तेल बजारको ड्रोन सट तपाईँहरूलाई देखाउन चाहन्छु। 1 2 3 4 drone shot. Drone shot सँगसँगै हामी चाहिँ यहाँ माथि मुन्दुम आइसकेको छौँ। मुन्दुम रिसोर्टमा। मुन्दुम भनेको चाहिँ मुन्दुम रिसोर्ट हो। यो गेटमा आइसकेको छौँ। दुई भाइको यतातिर मक्ख छ र यहाँबाट दामी भ्यू देखिराखेको छ। परिपट्टिको निलो आकाश है, दामी भ्यू देखिरहेको छ। अब यहाँ केटाहरूसँग आज घुम्ने हो, मोज गर्ने भनेको, तर मोज त्यति धेरै गरिँदैन, घुम्ने मात्रै काम भइरहेको छ।
दुईजना केटाहरू अब फेरि भतिजो केटाहरू बाउ मासतिर जाउँ त घुम्नु भन्छ, ल नि त हिँड्ने केटा छोराहरू भनेर चाहिँ नि केटाहरूलाई घुमाउनु लिएको यतातिर। अनि अब अन्ततिर लग्यो भने केटाहरू बिग्रिन्छ, त्यही भएर बुद्धको ठाउँमा लिएको केटाहरू अलिकति शान्ति पनि हुन्छ केटाहरूलाई होइन, अलिकति ज्ञान गुणको कुरा पनि सिक्छ कि भनेर केटाहरू लिएको। भरे बेलुका गएर फेरि घरमा झगडा गर्ने होइन नि, ज्ञान गुणको कुरा बुद्धको अगाडि आइसकेपछि, यो बुद्धको मूर्ति अगाडि आइसकेपछि होइन एकदमै शान्ति भएर घरमा बस्ने, झगडा नगर्ने, घरमा धेरै पैसा नमाग्ने केटा।
तर यस्तो फोहोर गर्ने चाहिँ को हो कि?
कुन के फोहोर हो यो? अच्छा त्यो त के अर्कै फोहोर पो रहेछ त होइन। ए फेरि केटाहरूले त्यस्तोमा आँखा नलगाउने यार, खालि नहुने नहुने कुरामा आँखा लगाउँछ केटाहरूले।
म आउँदादेखिको आँखा लागेको
त्यहाँनिर चाहिँ एउटा कट्टु रहेछ क्या साथीहरू, त्यो कट्टु चाहिँ कसले फ्यालिदिएको, त्यसरी फ्याल्दै चाहिँ नहुने कट्टु। हामी यतातिर आइरहेको छौँ, म यो मुन्नुम रिसोर्टमा एकछिन यहाँनिर बस्ने। अनि आज चाहिँ सबै स्पोन्सर केटोले गरिरहेको छ भनेर भन्नु पनि नमिल्ने, दामी भ्यू देखिरहेको छ। ल तिमी पहिला आएको थियो त नि यहाँनिर, तिम्रो नाम चाहिँ के अरे भन त?
छैन, फर्स्ट टाइम। प्रचण्ड राई एकदम।
प्रचण्ड। मा भएको है टेरीको शेरबहादुर देउवाहरू पनि राख्नु क्या यो नामहरू, केपी शर्मा ओली राख्नु, पुरै प्रचण्ड नाम बवाल छ। यो पारि देखिएको भनेको चाहिँ रूपाकोट हो नि, थाहा छ? यो माथि देखिएको रूपाकोट हो, यो पारि देखिएको उर्लुङ हो केटा।
केटा हो नभन्नु।
यसलाई त थाहा छ, अब यो प्रचण्डलाई चाहिँ थाहा छैन। यो मुनतिर देखेको मुडे डाँडाको यस्तो दामी भ्यू देखिरहेको छ नि, आमा यार बवाल देखिरहेको छ। अब यहाँ हामी एकछिन मोज गर्छौँ, एक दिन राति सुतेर उठेर तलतिर गएर फेरि चिया खान्छौँ, चियाको पैसा चाहिँ यसले तिर्छ भनेर भन्ने पनि कहिले आउँछ मेरो?
अब केही समयपछि भर्खर त छोरा आजदेखि नेपाली नागरिक भएको छ।
आज केटो फेरि नागरिकता के अरे नागरिकता बनाएको छ होइन?
दुई भाइले
दुई भाइले बनाएको नागरिकता,
मैले नै बनाएको
नि
अनि पार्टी त तिमीहरूले दिनुपर्छ नि त नि आज त यार।
होइन।
ल कसम भनेको
आज नागरिकता पेस गरेर पाउने जागिर भएपछि दिउँला न।
केटा दुईजनाले आजदेखि नेपाली नागरिक आजबाट भएछ केटा, दुईजनाले नागरिकता बनाएको आजको दिन होइन।
आजको दिन
त्यो कारणले गर्दाखेरि तिमीहरूले चिया चाहिँ खुवाउनै पऱ्यो क्या मुडे डाँडामा।
चिया चाहिँ खानैपर्छ, खानैपर्छ।
अनि तिमीहरू दुईजना केटा गर्लफ्रेन्ड छ छैन भन्नु?
छैन।
अनि प्रचण्डको त अनि एकपल्ट घरमा लिएको, दुई दिन जति बास बसेर अनि फेरि पछि फेरि केटी चाहिँ खै के नमन परेर फेरि फर्केर गयो भन्थ्यो त नि।
होइन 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 हो त होइन, हुँदैन।
यस्तो हो, त्यो कुरा चाहिँ बेसीको केटी लेखमा निकालेको।
के भन्छ यो? होइन, त्यस्तो भएकै छैन, अन्त मलाई पनि थाहा छैन।
ल यो कुरा मैले अघि पनि भने हो, त्यस्तो हाम्रो गाउँतिर त्यस्तो होला छ तिम्रो।
तर होइन, होइन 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 होइन,
प्रचण्डले बिहा गरेको थियो, केटी लिएको, अनि दुई दिन पछाडि चाहिँ केटी फेरि फर्क्यो। अब त्यो के कुरामा उसलाई चित्त बुझेन होइन, अनि त्यो कुरा चित्त नबुझिसके पछाडि चाहिँ त्यो केटी चाहिँ अनि त्यहाँबाट फेरि घरमा छोडेर प्रचण्डलाई छोडेर गएको छ।
लाज मार्दो।
अहिले प्रचण्ड एक्लै छ, नत्र एकपटक बिहे चाहिँ गरिसकेको भन्दै थियो, हो कि होइन साँच्चै कुरा त?
होइन होइन होइन, साँच्चै कसम।
कसम हो
धर धर मैले केटी हेरेको छैन।
कहाँ हुनु त, म अहिले नि बिहा त मलाई मारिहाल्छ। 2 दिनसम्म बाबामाले घरमा राख्नु दिए त के
ल्याइहाल्थ्यो नि होइन? 2 दिनसम्म बाबाले घरमा राख्नु दियो भने ल्याउने हो।
2 दिनसम्म मात्रै दियो भने नल्याउने अहिले नै, अहिले नगर्ने म बिहे।
र बालविवाह पऱ्यो मुद्दा लाग्ला है केटा।
अब त पर्दैन नागरिकता सधैँ,
नागरिकता पुगिसक्यो, 18 वर्ष पुग्यो नि त केटाहरू होइन,
त्यही नै अहिले नगर्ने।
तर अहिले त 16 वर्षमै बनाइदिँदैछ नागरिकता।
16 वर्षमै नागरिकता हुन्छ होइन। बिहे चाहिँ कहिले गर्ने त त्यसो भए? अब आजबाट नागरिकता बनाइयो होइन।
अब बिहे हेरौँ अब कहिले हुन्छ, कहिले लगन छ।
ल ठिक छ केटाहरू, मेरो बिहेको कुरै गर्नु हुँदैन केटाहरू, मुसु मुसु लजाएर चाहिँ नि घरमा बिहे गरिसक्यो भन्ने हल्ला मात्रै रहेछ त्यो कुरा चाहिँ। अब हामी यहाँ आएको छौँ, पुरै मस्त घाम लागिरहेको छ, घाम यस्तो दामी लागिरहेको छ माथि, आकाश पनि पुरै खुलिरहेको छ, बादल लागिरहेको छ, यो पारी हिमाल देखिरहेको छ, तर गोप्रोले चाहिँ राम्रो हिमाल तान्दैन क्या।
होइन, तपाईँले गफ हाल्नु भएको
यो पारी देखेको डाँडा पुरै हिमाल देखिरहेको छ होइन, बादल बादलमा छोपिएको हिमाल देखिरहेको छ। तर हिमाल पनि पहिला जस्तो सेतो देखिँदैन क्या, अहिले टुप्पा टुप्पा मात्रै सेतो देखिन्छ, उता सबै कालो देखिन्छ होइन, त्यस्तो छ।
हिउँ पऱ्यो देखिन्थ्यो
अनि अब यो चाहिँ के भन्छ, जलवायु परिवर्तनको चाहिँ प्रमुख असर हो क्या केटा यो।
एकदम एकदम।
अनि आउँदाखेरि त यसो बेला मौकामा त केटाहरूलाई यसो घुम्न आउँदाखेरि एक दुईवटा भए पनि शिक्षा दिनु पऱ्यो नि त होइन। केटा छोराहरूसँग हिँडेको छ, केटालाई एक दुईवटा शिक्षा दिएन भने त घुम्नुको अर्थै भएन। ल डिप्स हान केटा, पुसअप भन्छ कि डिप्स भन्छ यसलाई? ल ठिक छ। आमा केटाहरूले गाँठे मुडे डाँडा पनि बब्बल पुसअप गर्दैछ।
म त
यसपालि केटाहरू लाउरे खान्छ कि क्या? इन्डियन आर्मी त बन्द भइगयो। अब ब्रिटिस त केटाहरूको खोइ एजुकेसन धेर हुन्छ कि जस्तो लाग्छ मलाई।
ब्रिटिस
एजुकेसन दिएर
अलिक ठिकै ठिकै खालको एजुकेसन चाहिन्छ केटाहरूको, धेरै एजुकेसन छ। पुरै पुसअप हानिरहेछ केटाहरूले त दामी। ल
यति नै आएर खै मैले त गनिनँ।
कतिवटा हान्यौ? यो हिसाबले चाहिँ तिमीले अर्को साल बिहा गर्छस् जस्तो छ। त्यो ऊर्जाशील देखियो नि त एउटा होइन। पछि कहिले बिहा गर्छस्?
अब गर्नुपर्छ 6-7 वर्षपछि।
ल्याट ल यहाँ वरिपरिको एकपल्ट भ्यू हेरौँ है त। केटाको यसपालि बेहुला हुँदाखेरि लगाउने चस्मा रहेछ, अनि केटाले चाहिँ अब चस्मा सस्मा किनेको रहेछ। मैले पनि चस्मा लगाएर फोटो खिचेको छु। फोटो चाहिँ मेरो पछि पछि आउँछ, लुजामा अब चाहिँ उधो उधो होइन। यो मान्छेको नाम भन्ने कुरा चाहिँ अघि तपाईँलाई थाहा छ, प्रचण्ड हो, प्रचण्ड प्रचण्ड प्रतापी भूपति श्रीपाद सरकार महाराधिराज खोइ के आएन मलाई त केही पनि। पहिला जस्तो थियो कि एउटा राष्ट्रिय गाना त्यस्तो थियो। अनि त्यो गाना चाहिँ हामी गाउँथ्यौँ होइन। तिम्रो नाम प्रचण्ड निकै खलखार छ। अब छोराको नाम चाहिँ के राख्ने?
त्यो चाहिँ बिहा गरेपछि बुढीसँगै सल्लाह गर्नुपर्छ।
छोराको नाम गिरिजा राख्नु होइन, यताबाट अनि गिरिजा। त्यस पछाडि अर्को नेताहरूको नामहरू के के छ अरू?
छ नि शेरबहादुर छ, कति छ कति नि
शेरबहादुर देउवा, केपी शर्मा ओली होइन, त्यस्तो राख्नु नामहरू खतरा छ, राजनीतिक नामहरू छ। अब हामी यहाँ एकदम तलतिर गएर एकदमै
भनेपछि मेरो सबै परिवार चाहिँ नेतै नेताको नाम।
हामीलाई चाहिँ खास यस्तो आइरहेको छ कि, अनि मेन फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो यसमा हुन्छ।
सबैलाई हो।
अब यसमा भनेको तपाईँले बुझिहाल्नु भएको छ। अनि यसमा भइसकेपछि हामी यहाँबाट चाहिँ घरतिर लाग्छौँ। तर त्योभन्दा अलिक अगाडि केटाहरूले आज नागरिकता बनाएको छ। आजदेखि केटा नेपाली नागरिक भएको छ।
एकदम।
यस खुसियालीमा चाहिँ म केटाहरूलाई आज एउटा कफी किनिदिन्छु होइन। कफी चाहिँ कुन कफी भन्दाखेरि तपाईँको चाहिँ नि कुन खाने,
जुन जुन खुवायो नि त्यही खाने,
दुधवाला खाने कि दुध नभएको खाने?
दुधवालै खाने नि एकदम।
दुधवाला खाने। दुधवाला खाने त मसँग पैसा छैन नि, त्यसो भए कालो खानु ल।
त्यसो भए फिक्कै खाने, कालो खाने।
अब हामी चाहिँ यो एकदमै प्रख्यात खोटाङ जिल्लाको एकदमै मुन्नुम रिसोर्टमा गएर पुरै हामी चाहिँ आज कफी खान्छौँ। एउटा कुरा चाहिँ तपाईँलाई थाहा छैन होला, म कहिले पनि मापसे गर्दिनँ, अहिलेसम्म मैले जिन्दगीमा जाँड खाएको छैन। अनि हामी चाहिँ कफी खान्छौँ। सो 2025बाट त झन् साह्रो मैले नछुने पनि प्रमाण गरेको छु। मैले त सुरुमा त छुन्थेँ होइन, तर यो 2025बाट चाहिँ मैले मापसे छुन्न पनि के, खानु त परेको कुरा। सो अब चाहिँ हामी त्यही गर्छौँ अनि भेटौँ है त। केटाहरू चाहिँ एकदमै पहिला सुरुमा रेस्टुरेन्टमा भन्दा पनि अगाडि केटाहरू यतातिर हतारमा छ, केटाहरू पुरै हतारमा पसिसकेको छ दुई भाइ केटाहरू। ओ छिटो गर, मलाई आइसक्यो। ओइ ओइ प्रसन्न, तिमी त कहाँ पसेको यार? अनि यहाँ त पुरै ओमन भनिरहेको छ त यार, मैला भनिरहेको छ त, तिमी त खत्तम रहेछ त मान्छे यार।
मान्छेको किडनी फेल आधी महिला आधी पुरुष हो नि त।
ल तँ त ठिकै ठाउँमा पसेस् कि? ए हो, अहिले चाहिँ आयो मलाई किन बिहा नगरेको केटीले भन्दाखेरि त अहिले पनि शङ्का लाग्यो त यार। ल कसम यार,
होइन नि काका, यहाँनिर किडनी फेल हुन आँटिसक्यो नि मर्नुभन्दा बरु रहनु रहेछ भनेर।
राम हेर त केटाहरू। ल केटाहरू म पस्दै गर्छु, केटा दुई भाइ यहाँ वेट गरिराख है, बच्चामाथि के परिहाल्छ कि होइन। ल दुईजना केटा यहाँ एकदमै ड्युटी बसिरहेको। म भित्र विसर्जन गरेर आइसकेँ, केटाहरू पुरै ड्युटी बसिरहेको छ यहाँनिर। ल आऊ केटा, छोराहरू भनेको यस्तो हुनुपर्छ क्या, केटाहरू पुरै ड्युटी दिइरहेको छ क्या। हात धुने नधुने?
त अनिवार्य नै।
धुने नि होइन है, धुने
छ्या आफ्नै त अनि किन धुनु?
यसो भिडियो अगाडि
ल अनि त्यो धुनै पर्दैन नि, त्यो नछुइकन त्यसो गरेपछि होइन त।
सुको मैले त।
अच्छा हो, छि त्यसो यहाँ अब गएर कफी खान्छु हामी, त्यसपछि लाग्छु।
हामीले चाहिँ छुयौँ होला, अब उता हुमेनकोमा बसेको थिएँ।
दुईजना नेपाली नागरिक भएको उपलक्ष्यमा पुरै चिया स्पोन्सर गरिदिएको, अब केटाहरूले पैसा तिर्छ होला।
न तपाईँले खुवाउँछु भनेर ल्याउनु भएको नि त।
ल ठिक छ, मेरो दाँतले काम पनि गर्नु थालिसक्यो, अघि एकदमै दुखिरहेको थियो कि, अहिले चाहिँ ठिक भइरहेछ, तर यतातिर अलिअलि थाहा पाउनु थालेछ, यो तातै भएर हो कि।
आज थाहा पाउनु थाल्यो।
ल केटा नेपाल नागरिक भएकोमा आजबाट केटाहरू कति वर्ष पुग्यो अरे?
कति बेलासम्म थाहा पाउँछ तपाईँले? वर्ष त म चाहिँ 17।
उतामा कति पुगिस्?
अब मेरो त रियलै हिसाब गर्ने भने त 20 लाग्यो नि अस्तिदेखि
तर नागरिकता चाहिँ बनाएको थिएन होइन, नागरिकता बनाएको थिएन नेपालको नागरिक आजबाट केटाहरू।
नागरिकता बनाएको
400 रुपियाँ गोटाको चिया खुवाउँदाखेरि पनि केटाहरू जाने फुर्ती फार्ती छैन त केटा, अलिक फुर्ती फार्ती हुनु पऱ्यो नि त होइन।
हेलो।
जाडो
सो स्पेसल
ल ठिक छ, जाडोमा चिया पनि मिठो हुँदो रहेछ है,
छ नि त नि, हेर्नु न एकदम जाडोमा
आजको दिनमा
गर्मीमा चिया मिठो हुँदैन, जाडोमा चिया मिठो हुन्छ।
हेर्नु सेफ्टी।
तराईतिर चाहिँ चिसो बिक्री हुन्छ, चिया बिक्री हुँदैन। पहाडतिर हिमालतिर चाहिँ चिया बिक्री हुन्छ, चिसो बिक्री हुँदैन होइन। यो समय भनेको एकदमै बिल्कुल ठन्डी मौसम हो। केटाले चाहिँ पन्जा सन्जा पुरै चाहिँ चस्मा सस्मा लगाएर आएको छ है।
अब हिँड्नु पऱ्यो नि त अब टक्क
अब हामी चाहिँ यहाँबाट फेरि फर्किँदैछौँ गाउँतिरै।
हाम्रो।
अब हामी दिक्तल पुगेर सर घरतिर लाग्छौँ होइन त, काहीँ अलमल नगरिकन।
एकदम।
फाइनली मुडेबाट पनि घर आइसकेको छौँ। अनि त्यसपछि रेल फेरि बेलुका बेलुका पनि भइसकेको छ, बेलुका भन्दा पनि 4 बजिसकेको छ। बाइक मेरो यतातिर खडा छ, छोरीसँग पनि मेरो भेट भइसकेको छ। अब छोरी र म चाहिँ खेल्ने पापा छोरी यहाँनिर कान्छा यहाँ परतिर रहेछ। सो अब कपडा चेन्ज गरिसकेपछि भेटौँ त साथीहरू। अब चाहिँ मेरो काम चाहिँ के छ भन्दाखेरि यो फुलहरू छ, जुन गुलाबको फुलहरू देखिरहनु भएको यो फुलेको, यसको चाहिँ कलमी सार्ने मैले यहाँनिर यसको यो जुन तल हाँगाहरू काटेर यो एउटा, अनि यो अर्कै खालको छ, त्यस पछाडि अर्को छ यहाँनिर गुलाबको फुल, त्यस पछाडि यसको कलमीहरू काटेर मैले चाहिँ हाँगाहरूको कलमी गरेर यसको बिरुवा सार्नु छ, मैले बनाउनु छ। सो अब म चाहिँ बनाउँछु, छोरी हेर्दै, छोरी यतापट्टि छ। मलाई आफै त तिमीलाई आउँदैन नि त नि, आफै आउँदैन तिमीलाई? हँ आफै आउँछ त? ए ऊ देखाउँदैछ तपाईँ।
के बनाउनुहुन्छ?
हँ के लिन आएको? घिउ लिन आएको?
घिउ लिन आएको दुई कुरा।
घिउ कति लगिस् त? दुई कुरा लगिस्। ल ठिक छ, घिउ खाएपछि चाहिँ मोटाउनु होइन, त्यस पछाडि मोटो भएर चाहिँ के गर्ने, डन हुने।
हजुर।
ल ठिक छ, यहाँ म यहाँ फुल काट्नु पऱ्यो भनेको छोरीले मलाई कैँची पनि दिँदैन, यस्तो छ।
म कुन फुल काट्नुहुने?
यस यिनीहरूको कलम सार्नुपर्ने छ क्या, यसको बिरुवाहरू निकै बनाउनु पर्ने छ। मैले यो सारेर एक ठाउँमा मैले रोप्नु छ, लाइन लगाएर फुलाउनु छ, त्यो खालको यो खालको त्यस्तो छ।
ए अहिले काट्दा हुन्छ कलम?
हुन्छ हुँदैन एकपल्ट टेस्ट गर्नु पऱ्यो क्या, त्यही भएर गुलाबको फुलको कलमी गरिसकेको छु, यहाँनिर काटिसकेको छ यस्तो हाँगाहरू यहाँनिर छ, कुनै कुनै यहाँनिर छ अर्को खालको, यसलाई चाहिँ रोप्नु छ।
ए।
मैले चाहिँ यो फुलहरूलाई यहाँ जरा हान्छ कि भनेर यो गमलाहरूमा खाली खाली भएको गमलाहरूमा यसरी गाडिदिएको छु। यहाँ छ, यहाँ यस पछाडि यहाँ छ। यो फुल राम्रो फुलिरहेको थियो कि, तर यो फुल चाहिँ कस्तो फुलेको थियो भन्दाखेरि यहाँनिर छ यो टाइपको फुल एकदम राम्रो फुलिरहेको थियो, तर कुखुराले सबै खाइदियो, यो खाइदियो, यो कुखुराले खाइदियो, यहाँको कुखुराले खाइदियो होइन। अनि यस्तो यस्तोमा चाहिँ मैले यो आजको गुलाबको फुलहरूको चाहिँ कलमी हालिदिएको छु। अब कतिवटा जाग्छ हेरौँ। आजको भ्लग्स पनि मेरो लामो भन्दा पनि ठिकै भयो होला। जसले मेरो भिडियो हेर्नुभयो यार सबैजनालाई हृदयदेखि धन्यवाद भन्दै अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाको साथ अहिले छुट्टिन चाहन्छु। Thank you for watching, see you next episode, see you next vlog. Bye साथीहरू।